स्वतन्त्रतापूर्वक लेख्न देऊ र आफ्नो अधिकार संरक्षण र सम्वर्धन गर्ने क्रममा कलमजीवीहरूले उनीहरूको माग सम्बोधन हुन सक्दैन, उनीहरूको अधिकारमाथि संरक्षण हुन सक्दैन भने लेख्ने, बोल्ने र दृश्य देखाउने साथीहरूमाथि जनताले कसरी विश्वास गर्ने भन्ने एक किसिमको एउटा संशय पैदा भएको हुनाले हामी आफूले प्राप्त गरेको सम्पत्तिको संरक्षण गर्नका निम्ति कुनै पनि कसर बाँकी नराख्ने गरी अहिले स्थानीय रूपमा धनुषा जिल्ला प्रशासन कार्यालय मार्फत हामीले धर्ना दिएका छौँ। हामीले प्रधानमन्त्रीलाई ज्ञापन बुझाएका छौँ। प्रधानमन्त्री मार्फत सुरक्षाका सबै निकायहरूलाई अवगत गराएका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रा सञ्चारकर्मी साथीहरू अहिले पनि अत्यन्तै घाइते अवस्थामा हुनुहुन्छ। उहाँहरूको उपचारको व्यवस्थापन हुन सकिरहेको छैन। सबै कलमजीवी साथीहरूको प्रतिष्ठासँग गाँसिएको पत्रकार महासङ्घ प्रदेशले प्राप्त गरेको भवन निर्माणको जग्गा संरक्षण गर्ने क्रममा हामी लागिरहेका छौँ र हामी कुनै पनि अर्थमा संरक्षण गर्छौँ। र यसको मतलब यो होइन कि हामीले शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्दाखेरि हाम्रा आवाजहरूलाई सुनिएन भने, कुल्चियो भने, त्यसलाई अवरुद्ध गर्ने चेष्टा गरियो भने यसले अर्कै आन्दोलनको स्वरूप ग्रहण गर्न सक्दछ। त्यसले आन्दोलनको अरू स्वरूप ग्रहण गर्न नदिनका निम्ति सतर्कता अपनाउन स्थानीय प्रशासनलाई हामीले आग्रह गरेर आन्दोलनका कार्यक्रमहरू हामीले तय गरेका छौँ र आजको यो धर्ना कार्यक्रमपछि फेरि पनि हामी परामर्श गर्छौँ र मलाई लाग्छ यो समस्यालाई समाधान गर्न, दोषीलाई कारवाही गर्नका निम्ति स्थानीय प्रशासनले अत्यन्तै सक्रियता देखाओस् भन्ने अहिले संयमताका पूर्वक हार्दिकताका साथ हामी आग्रह गर्न चाहन्छौँ। अन्यथा सम्पूर्ण घटनाको दोषी स्थानीय प्रहरी प्रशासन हुन्छ। त्यसपछि उत्पन्न हुने परिस्थिति हाम्रो काबु बाहिर पनि रहन सक्छ। हाम्रो नियन्त्रणमै रहँदाखेरि दोषीलाई कारवाही गर्नका निम्ति हामी माग गर्दछौँ।
विधिपूर्वक नेपाल पत्रकार महासङ्घले यो देशको प्रचलित कानुनको अधीनमा रहेर गुठी संस्थानले गरेको टेन्डर अनुसार त्यसको जे जे विधि प्रक्रिया कानुनी विषयहरू थियो त्यो सबै पत्रकार महासङ्घ मधेस प्रदेश समितिले पुरा गरेर प्राप्त गरेको जग्गा र त्यो जग्गाको अवलोकनका क्रममा जानुभएका नेपाल पत्रकार महासङ्घ मधेस प्रदेशका अध्यक्षजी सहितका साथीहरूमाथि जुन आक्रमण भयो त्यो निन्दनीय विषय हो। नेपाल पत्रकार महासङ्घको सल्लाहकारको हैसियतमा मैले यसअघि पनि यसको विरोध गरिसकेको अवस्था छ र विधिपूर्वक पाइसकेको जग्गा उपभोगमा रोक लगाउन खोज्नेहरू नेपालको कानुनी शासनको हिमायती हुन सक्दैनन् भन्ने मेरो स्पष्ट धारणा हो। कुनै पनि विषयमा शान्तिपूर्ण वार्ता र छलफल।